आज हामी पोलिटिकल संवादको निम्ति धादिङ जिल्ला गजुरी गाउँपालिकामा छौँ। गाउँपालिकामा नागरिक वडा मञ्च गजुरी वडा नम्बर 1 का संयोजक राजकुमार पण्डितजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत।
धन्यवाद।
राजकुमारजी, यो तपाईँ नागरिक वडा मञ्चको संयोजक कस्तो अनुभूति गरिरहनु भएको छ?
अब गजुरी पहिला चाहिँ गाविसमा थियो, हाम्रो धादिङको अहिले गाउँपालिकामा कन्भर्ट भएको छ। गजुरी, पिँडा र किरान्चोल। पहिलाको साबिक वडा नम्बर गजुरी गाविसको साबिकको वडा नम्बर 1 को म वडा नागरिक मञ्चको संयोजक हुँ। अब त्यहाँ काम गर्दाखेरि धेरै अप्ठ्याराहरू पर्ने, समाजमा विभिन्न जाति वर्ग, समाजमा विभिन्न किसिमका मानिसहरू बसोबास गर्ने भएको कारणले उहाँहरूको समस्याहरूलाई चाहिँ समाधान गर्नलाई कसैको के समस्या हुने, कसैको के समस्या हुने, सबैको समस्यालाई समाधान चाहिँ गर्न नसक्ने भएकोले समाजमा समस्याहरू चाहिँ देखा परिरहेका हुन्छन्। त्यसको बावजुद पनि हामी वडा नागरिक मञ्चहरूले चाहिँ काम गरिरहेका छौँ।
वडा नागरिक मञ्च जो जनप्रतिनिधि हुँदाखेरि यो सुरुवात गरेको थियो, त्यसमा चाहिँ तपाईँको भूमिका धेरै जेल 2 दशकसम्म भएन, तपाईँहरूको योगदान त धेरै भयो होला नि?
हजुर, हाम्रो अब यो 2072 साल हाम्रो धादिङको गजुरी गाविसलाई पनि एकदमै पूर्ण क्षति, एकदम क्षति पुर्याएको थियो। त्यसमा पनि हामी वडा नागरिक मञ्चले चाहिँ हाम्रा जनताहरूलाई कसलाई के के सहयोग गर्ने भन्ने कुराहरू पनि हामीले गरिरहेका छौँ। अनि वडा नागरिक मञ्चको भूमिका के कसरी चाहिँ गर्न सकिन्छ, समाजलाई कसरी प्रभाव पार्न सकिन्छ, कसरी उहाँहरूको चाहिँ समस्याको समाधानलाई चाहिँ विशेष फोकस गरेर चाहिँ सहजीकरण गर्न सकिन्छ भन्ने कुरामा हामी वडा नागरिक मञ्चहरूले चाहिँ सबै वडा नागरिक मञ्चको संयोजक लगायत अरू 24 जनाको सदस्यहरूलाई लिएर अगाडि हामी काम समाजमा अगाडि बढ्यौँ।
यो सबै गजुरी गाविस अथवा देशैभरिका गाविसहरूमा यस्तो संयोजकको व्यवस्था गरिएको थियो है यो इलेक्सनभन्दा अगाडि?
हो।
हजुर।
हाम्रो गाविस प्रमुखले ल्याउनु भएको एउटा किताब पढेको थिएँ, त्यसमा पनि वडा नागरिक मञ्चको चाहिँ कुनै पनि योजनाहरूमा चाहिँ त्यसको चाहिँ फर्चोट गर्दाखेरि वडा नागरिक मञ्चको पनि त्यसमा हुनुपर्ने भनेर मैले पढेको थिएँ। अरू खासै त्यस्तो चाहिँ तोकिएर राज्यबाट त्यस्तो वडा नागरिक मञ्चको भूमिका के रहनेछ भनेर चाहिँ खासै त्यस्तो तोकिएको छैन।
तपाईँ स्वतन्त्र हैसियतबाट नागरिक वडा मञ्चमा सहभागी हुनुभयो। त्यतिखेर तपाईँ हुँदाखेरि पहिलो चरणमा त बहुत अप्ठ्यारो, बहुत चाहिँ तपाईँको प्रतिरोधहरू आए नि होइन? त्यो त सामना गर्नुभयो।
हो, मैले सामना गरेँ। म पहिलोचोटि पनि यस गजुरी गाविस वार्ड नम्बर 1 का सबै त्यहाँका जनताहरूले, त्यहाँका बासिन्दाहरूले समर्थन गरेर पनि मलाई वडा नागरिक मञ्च सिलेक्ट गर्नुभएको थियो, चुन्नुभएको थियो। र पनि त्यहाँ विभिन्न तत्त्वहरूले चाहिँ मलाई खेल गरेर फेरि त्यसलाई चाहिँ बदर गर्ने काम गरियो। र दोस्रोपल्ट पनि फेरि त्यसको 3-4 गुणा मानिसहरूले चाहिँ समर्थन गरेर फेरि म वडा नागरिक मञ्चमा नै संयोजकको रूपमा म फेरि काम गर्ने मौका पाएँ।
र भनिदिनुहोस्, तपाईँ राजनीतिक अनुभव पनि हासिल गर्नुभयो, त्यो झमेलाहरू, त्यो हन्डरहरू खाँदै वडा मञ्चको चाहिँ संयोजक हुनुभयो। अब यो जुन स्थानीय चुनाव हुँदैछ, तपाईँको सक्रिय सहभागिता त्यहाँ देखि हुन्छ नि?
हुन्छ। म पनि अब एउटा स्वतन्त्र, अहिले त म वडा नागरिक मञ्च हुन्जेल म सबैको स्वतन्त्र नै हुँ, सबैको मेरो सबैलाई समान रूपले हेर्नुपर्छ। र पनि राजनीतिकमा अब कुनै न कुनै पार्टीमा चाहिँ अब एउटा आस्था हुने कारणले अब पार्टीले कुनै एउटा भूमिका दियो भने म चाहिँ सक्रियपूर्वक त्यसलाई चाहिँ अगाडि, जसरी मैले विकासका कामहरू गरिरहेको छु मेरा टोलमा, यो वडामा चाहिँ मैले जसरी काम गरिरहेको छु त्यसरी नै अगाडि बढाउने बाचा गर्दै कुनै न कुनै पार्टीमा म प्रतिनिधित्व गर्नेछु।
सुनिन्छ तपाईँको यो वडा नागरिक मञ्चको अब यो त गाउँपालिका भएपछि खारेज भइसक्यो, अब तपाईँको आउने स्थानीय चुनावमा तपाईँ वडा संयोजकको रूपमा उठ्दै हुनुहुन्छ, वडा अध्यक्षको रूपमा उठ्दै हुनुहुन्छ भन्ने सुनिन्छ, के साँचो हो?
अब कतै कतै मैले पनि नाम चाहिँ लिएको सुनेको हुँ, अब यसको लागि प्रमाणित भइसकेको छैन। अब पार्टीले मलाई जिम्मेवारी सम्झेर यस वडाको वडा अध्यक्षमा दिनुभयो भने म यसलाई चाहिँ सशर्त स्वीकारेर अगाडि बढ्नेछु।
हामीलाई बताइदिनुहोस् न, आम तपाईँको यो वडाका मान्छेहरूलाई, तपाईँको यदि स्थानीय चुनावमा उठ्नुभयो भने तपाईँको विकासका लागि, जनमुखी कामका लागि तपाईँको प्रतिबद्धता चाहिँ के के हुन्छन्?
म यो पहिले नै म हाम्रा यो जो वार्ड नम्बर 1 का चाहिँ जो वार्ड पहिला साबिकको वार्ड नम्बर 1 र वार्ड नम्बर 3 चाहिँ अहिले गाउँपालिकाको वार्ड नम्बर 1 भएको छ।
त्यसमा चाहिँ म अब अहिले नै पहिला चाहिँ म यो गर्छु उसो गर्छु भनेर यस्तो चाहिँ जनतालाई म झुटो सपनाहरू देखाउँदिनँ। तपाईँहरूले देखिरहनु भएको छ, म वडा नागरिक मञ्च संयोजक भइसकेपछि नै मैले गाउँमा के कस्ता विकासको कामहरू ल्याएँ। अब म यो गर्छु ऊ गर्छु भन्ने कुराहरू चाहिँ म गर्दिनँ र तर मैले भ्याएसम्म मेरा यो वडाहरू चाहिँ समेटिने गरी म चाहिँ विकासको चाहिँ पूर्वाधारहरू ल्याएर गाउँलाई चाहिँ एउटा चाहिँ अँध्यारोबाट चाहिँ उज्यालोतिर पुर्याउने चाहिँ काम म अवश्य नै गर्छु।
के के रहेछन् यो?
चुनौतीहरू हुन्छ।
अब त तपाईँ राजनीतिकमा हाम फालिसक्नुभयो, यसो केही बताइदिनुहोस् न आम मान्छेलाई।
हजुर, अब चुनौतीहरू हुन्छ, जस्तै हाम्रो एउटा भनाइ छ नि, यो खुट्टा तान्ने प्रवृत्ति, एउटा अलि अगाडि गयो भने खुट्टा तानिदिने, त्यसलाई अलिक पछाडि ब्याक ल्याइदिने, यस्तो यस्तो कुराहरू समाजमा यो जस्तै गजुरी गाविसको साबिकको वार्ड नम्बर 1 र वार्ड नम्बर 3 भयो, अहिले गाउँपालिकाको 1 भएको छ। यहाँ मात्रै नभएर हरेक क्षेत्रमा हुन्छ। मलाई देश विदेशको पनि अनुभव छ, यो सबै ठाउँमा हुन्छ। अगाडि जान नदिने त्यस्ताहरू ब्लकहरू अप्ठ्याराहरू आइरहन्छ, त्यसलाई चाहिँ कसरी हुन्छ हटाएर अगाडि बढ्नुपर्ने हुन्छ। यो चुनौतीहरू आइरहन्छ। चुनौती आयो भने काम गर्नलाई मजा आउँछ र अगाडि बढ्नलाई एउटा प्रेरणा पनि मिल्छ अनि अगाडि बढ्नलाई चाहिँ उसलाई चाहिँ अलिकति सहिलो भए जस्तो लाग्छ। मलाई धेरै अप्ठ्याराहरू आए, मैले धेरै अप्ठ्याराहरू पार गरेर अहिले म यो अवस्थामा आइपुगेको छु।
कुनै एउटा घटना सुनाइदिन सक्नुहुन्छ?
अब घटना भन्दाखेरि जस्तै अहिले आदर्श माविको विद्यालय व्यवस्थापन समितिको चाहिँ म एउटा चाहिँ मनोनीत सदस्यमा पनि म त्यहाँ छु। अब मलाई चाहिँ अहिले यत्रो वार्ड नम्बर 1 को चाहिँ यो आदर्श मावि भनेको एउटा ठुलो विद्यालय हो। यहाँ धेरै बुद्धिजीवीहरू छन्, यहाँ धेरै चाहिँ यहाँ स्कुलबाट धेरै मन्त्रीहरू भइसकेका छन्, पाइलट भइसकेका छन्, डाक्टर भइसकेका छन्, विभिन्न क्षेत्र चाहिँ ओगटेर हाम्रो यो आदर्श माविले उत्पादन गरेका जुन हाम्रो चाहिँ विद्यार्थीहरू विभिन्न क्षेत्रहरू समेटेर बसिरहेका छन्। त्यसमा अहिले म एउटा समाजसेवीको रूपमा चाहिँ आदर्श माविले मलाई मनोनित गरेर त्यहाँ चाहिँ एउटा विद्यालय व्यवस्थापन समिति यहाँमा गरेको छ। यसको लागि पनि यहाँ धेरै विभिन्न बाहिरी तत्त्वहरूले बाहिरी त्यहाँ चाहिँ असर पार्ने, त्यसलाई चाहिँ ब्लक गर्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ अवरोधहरू आएको थियो। त्यसलाई हटाएर पनि मैले चाहिँ पार त्यसलाई चाहिँ म सफलता चाहिँ कायम गर्न सफलता पाएको छु। त्यसमा
अनि यो व्यवस्थापन, यो गजुरी स्कुलको तपाईँ त्यसको सदस्य पनि हुनुहुँदो रहेछ। यो शिक्षाको कुरामा चाहिँ सरकारी स्कुलमाहरूमा त कम पढ्ने मान्छेहरू छन् भन्छन्, बोर्डिङमा बढी र शिक्षा
कम कम कमाइ हुनेहरूले चाहिँ सरकारी स्कुलमा लगेर चाहिँ भर्ना गर्ने गरेको पाइएको छ। अब आउने नयाँ सेसनदेखि चाहिँ हामीले आदर्शमा पनि एउटा नयाँ तरिकाले चल्नुपर्छ, त्यसलाई अलिकता चाहिँ शिक्षालाई चाहिँ अलि एकदम गहिरो तरिकाले भास्ट तरिकाले लैजानुपर्छ भनेर हामीले चाहिँ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अनि व्यवस्थापन समितिका सदस्य साथीहरू र त्यहाँका शिक्षकहरूसँग चाहिँ हामीले कोअर्डिनेसन गरेर हामीले अगाडि बढ्ने कार्यक्रम राखेका छौँ। र यही चैतको 21, 22, 23 गते चाहिँ हामी गाउँ गाउँमा चाहिँ विद्यालय विद्यार्थीहरू भर्ना गर्नुपर्छ है। आदर्शले अब चाहिँ नयाँ चाहिँ प्रोग्राम ल्याउँदैछ, पूर्व प्राथमिक शिक्षा चाहिँ सुरु गर्दैछ भनेर हामी चाहिँ अब यो अभियान लिएर चाहिँ गाउँ गाउँ चाहिँ विद्यार्थी कलेक्सन गर्नको लागि हामी जाँदैछौँ।
कुराहरू नाराहरू त राम्रै हुन्छन् सरकारी शिक्षाको बारेमा, तर के देखिन्छ भने सरकारी शिक्षामा चाहिँ राजनीति गर्ने जस्तो अहिले सोबीमा पनि देखियो, तर आफ्नो छोराछोरीहरू चाहिँ तपाईँको प्राइभेटमा मात्र पढाउने अनि शिक्षालाई चाहिँ एउटा के अरे राजनीतिक खेल खेल्ने मैदान मात्र बनाए भन्ने आरोप त छ नि त।
छ, त्यो छ। त्यही अभियानलाई त्यसैको लागि त्यसलाई चिर्नको लागि हामी चाहिँ गाउँ गाउँ अब यो चाहिँ आदर्शले यस्तो गर्दैछ है भनेर गाउँ गाउँमा चाहिँ हामी त्यो नारा लिएर जाँदैछौँ। त्यो भइरहेको पनि छ। हामीले अब बोर्डिङको लागि चाहिँ बोर्डिङका विद्यार्थीलाई कटौती गरेर हामीले चाहिँ आदर्शमा ल्याउनुपर्छ भनेर नारा लिएर त्यही भएर हामीले यो चैतको चाहिँ 21, 22, 23 गते चाहिँ हामी चाहिँ विद्यालयका शिक्षकहरू, विद्यालय व्यवस्थापन समितिका सदस्यहरू सबै चाहिँ गाउँ गाउँमा चाहिँ यो 3 दिन चाहिँ अभियान लिएर हामी जाँदैछौँ।
राजकुमारजी, हामीलाई समय दिनुभयो। तपाईँ र तपाईँको जुन अहिले स्थानीय चुनावमा उठ्दै हुनुहुन्छ त्यसको सफलताको हामी कामना गर्दछौँ।
धन्यवाद। मलाई पनि दुई चार कुराहरू बोल्ने अवसर दिनुभयो, तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।